लक्ष्मी पूजाको बेलुकी 9:22 गएको छ। यतिखेर हामी जरङ्खुभन्दा माथि डाँडामा बसेर काठमाडौँ सहरको दृश्य हेरिरहेछौँ। लक्ष्मी पूजा भनेपछि हरेक घरमा बत्ती बल्ने नै भयो। त्यसमाथि यहाँ पटका यस्तो पड्किरहेछ कि ठुलो युद्धग्रस्त क्षेत्रमा पड्किएको चाहिँ निरन्तर आवाजहरू आइरहेछ ठुलो ठुलो स्वरमा।
यसरी गाइस।
हामी यसपालि लक्ष्मी पूजा गर्न असमर्थ भयौँ, सुत्केरो परेको हुनाले।
सोनु बाबाको गाउँछ गाइस।
अरूको घरमा बालेको बत्ती हेरेरै चित्त बुझाइरहेछौँ।
चित्त बुझाउनु
टीका सम्भवतः लाउने नलाउने विषयमा निर्णय भई नसकेको अवस्था छ।
हाम्रो त हुन्छ
हामी चारजना आछौँ यहाँ। गौरी बोल्ने अवस्थामा छैनन्, हाम्रो सानो छ
कोकोनट साग।
सानो छ। यतापट्टि आरम्भ यसरी बसिरहेको छ।
Power of one pack.
यहाँबाट चाहिँ काठमाडौँको धेरै भूभाग त देखिँदैन, यद्यपि जति देखिया छ त्यो सबै झिलिमिली देखिया छ। अगाडि रानीवन देखिया छ, त्यो चाहिँ राजा बस्ने वन हो, त्यही भएर त्यसलाई रानीवन पनि भनियो।
राजा बस्ने रानी कसरी बन्यो? रानी पनि बस्ने भयो त, रानी बन्नु भयो।
निरन्तर आवाजहरू बडाङ बुडुङ पड्किरहेछ।
त्यो पटाकाको गाइस।
यसले थप वायु प्रदूषण त बढाएको छ। अब आज रातभरि सुत्न सकिने अवस्था छैन। पटक्क पड्काउने
पटक्का पड्काउनाले ध्वनि प्रदूषण
कस्तो खतरा त।
धेरै माथि धेरै माथिसम्म आएको छ, त्यसको ध्वनि त भइगयो, अनि कहीँ कतै यसले असर पनि गर्ला।
भयो, अनि यसको धुवाले चाहिँ वायु प्रदूषणलाई असर गर्यो।
एक प्रकारको उत्सवको चाड हो, खुसीको चाड हो, तर यसलाई यो ढङ्गले कुरूप पार्ने, विरूप पार्ने अथवा तर्साउने भड्काउने काम चाहिँ नगरे भए हुन्थ्यो भन्ने लाग्छ।
ए नमस्ते
यो चाहिँ
बाबालाई पटाका पड्काउनु सारा बाह्र
हजुर,
बाबालाई चाहिँ पटकादेखि डर लाग्छ, अनि त्यही
नहोला।
गाइस,
भएर त्यसरी लाग्छ।
डर त मलाई तिमीदेखि नै लाग्छ।
त्यसरी दूरी बनाएर बस्ने।
यसरी चुक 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 चुक
तपाईँलाई मसँग भनेकै छैन।
आएर मलाई कस्तो लागिरहेको तिहार?
यसपालि चाहिँ पटाका किनिदिनु भनेर मेरो मम्बाले मलाई चाहिँ सिलिन्डर पड्काइदिनु जस्तो भइसक्यो, यस्तो फ्रस्ट्रेटेड भइसक्यो। न त पटाका छ न त मोबाइल हेर्न पाएको छु यो तिहारमा। सेलसँग खाने दुध चिया पनि छैन, बाँच्नु कि मर्नु। अनि दसैँ तिहारमा गुन्द्रुक खानु पऱ्यो, गुन्द्रुक सिमी।
गुड।
तिम्रो अपेक्षा के थियो?
मासु चाहिएको थियो,
मासु खाने पैसा छैन
आज लक्ष्मी पूजा चाहिँ खानै हुँदैन।
त्यहाँको राँगाको मासु ल्याएर खाऊँ भन्ने सोच थियो,
त गडौलाको खा।
हो ल, गणौला खान त नि, ठिक हो त उसले।
तर पाएँ।
यहाँबाट असाध्यै राम्रो देखिँदैछ,
यो बौलालाई के आवाज केटी जस्तो निकाल्छ के
के बोलेको थियो?
चारैतिर फेरि पड्किरहेछ।
कस्तो कस्तो खतरा देखाएको थियो।
भटङ टङ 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 टङ।
के बोल्यो आरम्भ? तिम्रो भाषा शैली र के यस्तो भएको?
अब यता हामी हेर्दैछौँ, सम्भवतः 15-20 मिनट अझै बसिन्छ। यसपालिको तिहार अलिक खल्लो लागिरहेको छ।
यसले गर्दा चाहिँ हाम्रो फेरि पल्युसन थपिन्छ गाइस। फेरि
आफू पड्काउनु पायो भने आफै पड्काउँछ पहिला।
पड्काएर के हुन्छ भन ल, तिम्रो दृष्टिकोण के हो? पड्काएर ल के हुन्छ?
पड्कायो भने रमाइलो हुन्छ,
नपड्काउँदाखेरि
नपड्काउँदाखेरि रमाइलो हुन्न।
अरूले पड्काएर देख्दा उहाँ उहाँ उहाँ
पड्का त उही त्यसो झिलिमिली झिलिमिली हुन्छ।
अम्बुलेन्स चिसो बाहिर।
अरूले पड्काएर हेर्दा नि त रमाइलो भएन
अरूले पड्का हेर्दा रमाइलो हुन्छ,
हो। अनि हामी म त्यसै लागि आएँ यहाँ। हाम्रो आफ्नै घर छैन, अरूको घर हेऱ्यौँ होइन, हाम्रो आफ्नै केही पड्काउने कुरो छैन, अरूको पड्का हेऱ्यौँ।
मैले साँच्चीको पनि किन्दिनँ है भोलि त भन्नु।
यही हो नि जिन्दगी कान्छा,
बाबा बाबा भोलि हामी के किन्न ला भन्दिउँ,
जोसँग छ त्यसले गरेर खान्छ, जोसँग छैन।
भन न।
वायु प्रदूषण थरिदिन्छ
ए भोलि किन्ने हो। भोलि चाहिँ मैले दुईवटा रकेट र एउटा पटाका किन्नु होला।
पटाका। अनि
किन अहिले चाहिँ किन हुँदैन?
अहिले किन्नु पैसा छैन नि त, भोलि आउँछ नि त।
अनि भोलि चाहिँ कहाँ आउँछ?
भोलि म्याजिक गरेर म जादु गरौँ, जादु गर चुक चुक मान्छेलाई मार्नु,
Here comes the money. काम गरेर हो नि त, मैले काम गरिरहेको छु नि त।
के काम?
इन्फ्लुएन्सिङ सोसियल मिडिया प्लेटफर्मबाट पैसा कमाउने,
अनि पैसा कसलाई दिने भने अरे?
पैसा आफै कमाएर नि।
ए आज लक्ष्मी पूजा दिन यस्तो राम्रो घोषणा गर्यो, यो सुनेर अनि आमा चाहिँ मक्क लाग्यो अरे।
हाँस्ने हाँस्ने यसरी यसरी क्या यसरी क्या हा हा हा।
अब उसलाई नि म्याच सिक्यो मम्मीलाई फेरि हिसाब बिग्रिले।
सुन्नु,
ल ल गीत गाएको, भजन गाएको एउटा के
साथीभाइ साथमा
ल सानो भट्टाउ त अलि, गौरी गौरी भट्टाउ, साँच्ची गौरी भट्टाउ न।
मैं तेरा शर्माया हूँ, जो भी मैं बन पाया हूँ तुमसे ही।
भिडियो मात्र निस्किँदैन, भट्टाउनु देउसी भैली काम भन्नु।
रास्ते मिल जा। 15 मिनट पड्क्यो होला
ल मारे मारे पड्क्यो, घरै ध्वस्त हुने गरी पड्किया छ। अहिले एरिया अशान्त भएको छ, धुवाँ नै धुवाँ छ।
पुरै धुवै धुवा।
खिच्ने
उधर उधर उधर
हेरेर त्यहाँ।
आहे हामी पूजा, आहे लक्ष्मी पूजा, आहे पूजा गरी, आहे यो घर कत्रो, आहे सिंहदरबार जत्रो, आहे सकुशल आहे केराको खम्बा, आहे साथीभाइ झम्बा, आहे लड्दैन पर्दैन, आहे आएको हामी, आहे झिलमिली झिलमिली, आहे के को झिलमिली।
लक्ष्मी पूजाको बेलुका यतिखेर म ठमेल बाट निस्कने ठाउँ सोह्रखुट्टे नजिकै छु। सोह्रखुट्टे प्रहरी बिटबाट स्थानीय बाजासहित एउटा हुल अगाडि बढ्दै हुनुहुन्छ। दीपावली सुरु भइसकेको छ। अहिले बेलुकाको ठ्याक्कै 7 बज्न लागेको छ। यतातिर पटका पनि अघि भर्खर पड्क्यो। नेपाल प्रहरीको भ्यान देख्न सक्नुहुन्छ। यो चाहिँ सोह्रखुट्टे हो। सोह्रखुट्टे चौकीभित्रै आज यहाँ देउसी भैलो खेलिँदैछ। यो जेन्जी देउसी भैलो होला सायद हो। प्रहरी चौकीभित्रको देउसी भैलो बडा रमाइलो पनि छ।